भन्दाखेरि चाहिँ म आफै पनि जर्नलिजमको विद्यार्थी हुँ, तपाईँहरू जस्तै म पनि पत्रकारिताको विद्यार्थी हुँ। 25 वर्षदेखि म पनि यही फिल्डमा छु। मैले यो लेख्नुको कारण मलाई पहिलेदेखि फलो गरिरहनु भएको मान्छेलाई त मेरो स्वभाव पनि थाहा छ, म कसरी कुन कुन कुराहरूमा लेख्छु भन्ने कुरा थाहा छ। सायद तपाईँले चाहिँ फर्स्ट टाइम प्रड्युसर भएको हिसाबले पनि रिलेट गरेर भन्नुभयो होला। मैले लेख्ने कारण मैले लेखिरहेको छु, विकृतिकहरूको कुरा लेखिरहेको हुन्छु, तर यो मैले टार्गेट युट्युब जर्नलिजमलाई भनेर लेखेको छु होइन। मैले खोजेको कारण चाहिँ के थियो भन्दा हाम्रो पोस्टर टिजर आइसके पछाडि चाहिँ हामीसँग धेरैजना जर्नलिस्टहरू कनेक्ट हुन आइपुग्नु भयो। टेलिभिजनका मान्छेहरू पनि आए, पत्रिकाका मान्छेहरू पनि आए, रेडियोका साथीहरू पनि आए, अनि अनलाइन जर्नलिजम गर्ने साथीहरू पनि आए। तर अहिले नयाँ विकास भएको new media, I know very well about new media र युट्युब जर्नलिजम गर्ने मान्छेहरू चाहिँ एकजना पनि सम्पर्कमा आएनन् होइन। किन आएन मलाई थाहा छैन है। त्यो नआइसके पछाडि चाहिँ किन नआएको होला, सबैजना आउनुभयो, यस्तो यस्तो पाउनु भएको रहेछ भनेर आइपुग्नु भयो। तर को युट्युब जर्नलिजम मात्रै गर्ने मान्छे चाहिँ किन आएनन् भनेर मलाई आफूलाई पनि अचम्म लाग्यो कि, आफूलाई पनि अचम्म लाग्यो। मैले सुरक्षा पनि सोधेँ, किन नआएको सुरक्षा, कोही पनि आएन त, कसैले पनि एउटा पनि कन्टेन्ट बनाउनु भनेर सम्पर्क पनि गरेन, कोही पनि पाउँछ। किनकि मेरो फेसबुकमा मोर देन 50% जर्नलिस्टहरू नै छन् होइन। म जर्नलिजमको कलेज पनि चलाउँछु, एज अ प्रिन्सिपल म काम गर्छु, अलमोस्ट सबै पत्रकारहरूसँग राम्रो कनेक्सन। तर यो तपाईँको न्यू मिडियासँग अलिकति मेरो कनेक्टिभिटी कम छ। मैले सुरक्षालाई सोधेँ भन्दाखेरि अब खोइ थाहा छैन है, कि पनि नआएपछि चाहिँ किन रहेछ त भनेर मैले एउटा प्रश्न पनि फ्याँकेको हुँ। र यदि म यो कुरामा 100% गलत नै हुनुपर्छ, यदि म 1% मात्रै सही भएँ भनेदेखि चाहिँ
होइन, यो तपाईँको स्ट्याटसमा प्रश्न छ कि एउटा आरोप छ भन्नुहोस् त।
के छ होला र?